लुम्बिनी प्रदेशसभाबाट चारजना सांसदहरूले राजीनामा दिएर आम निर्वाचनमा सहभागी भए। 2 वर्ष कार्यकाल बाँकी रहँदै राजीनामा दिनेमा दाङ निर्वाचन क्षेत्र नम्बर 3-2बाट निर्वाचित नेकपाका धनबहादुर मास्की, बाँके निर्वाचन क्षेत्र क्षेत्र नम्बर 1-1बाट निर्वाचित नेकपाकै कृष्णा केसी, बर्दिया 2-2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी र रूपन्देही 4-1बाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया बनिया थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएका चार नेतामध्ये एकजना मात्रै सफल भएका छन्। बाँकी तीनजना भने मुख्य प्रतिस्पर्धामै आउन सकेनन्। प्रदेशसभा सदस्यको पद त्यागेर संघीय राजनीतिमा उक्लिने लक्ष्यसहित मैदानमा उत्रिएका उनीहरूमध्ये रूपन्देही 4बाट कन्हैया बानिया मात्रै निर्वाचित भए। उनी लोसपा पार्टी परित्याग गरेर रास्पा प्रवेश गरेर रूपन्देही 4बाट एमालेका प्रमोद कुमार यादवलाई पराजित गर्दै सांसद बन्ने भाग्यमानी बने। विजयी बनियाले 28,606 मत प्राप्त गर्दा एमालेका यादवले 20,262 मत मात्र प्राप्त गरे। नेकपा छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बनेकी कृष्णा केसीको बाँके क्षेत्र नम्बर 1मा जमानत समेत जफत भयो। यो निर्वाचन क्षेत्रमा रास्पाका सुरेश कुमार चौधरी विजयी भए। दाङ क्षेत्र नम्बर 3मा नेकपाबाटै उम्मेद्वार बनेका धनबहादुर मास्की 9,328 मत प्राप्त गरी चौथो बन्दा यहाँ पनि रास्पाकै कमल सुवेदी 44,248 मत ल्याएर विजयी भए। यस्तै बर्दिया क्षेत्र नम्बर 2-2बाट नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य निर्वाचित धर्मबहादुर चौधरीले पनि पद त्यागेर बर्दिया 2मा उज्यालो नेपाल पार्टी उनेपाबाट उम्मेद्वार बनेर पराजित भएका छन्। उनी 4,472 मत मात्रै प्राप्त गर्दै पाँचौं स्थानमा रहे। यो निर्वाचन क्षेत्रमा पनि रास्वाकै श्रीधर पोखरेल 29,678 मत प्राप्त गरी विजयी भएका छन्। प्रदेशसभामा कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा सदस्य बन्ने दाउमा रहेका मास्की, चौधरी र केसीको लज्जास्पद हारले उनीहरूलाई ठूलो क्षति पुगेको छ भने संसदीय राजनीतिमा तत्कालका लागि ब्रेक लागेको छ।